सबभन्दा पहिला त तपाईहरुले धेरै मेहनत गरेर उम्मेद्वार विजयी गराउने, यो 3 नम्बर क्षेत्र अन्तर्गत तिनैजना प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारलाई विजयी गराउने प्यारा दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैप्रति आभार प्रकट गर्दै अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। माडीका जनताको समृद्धिका निम्ति, विकासका निम्ति, यहाँको जनताको सुशासन र यहाँका जनताको आकांक्षा पूरा गर्नको निम्ति हामीले प्रतिबद्धता पटक पटक व्यक्त गरिसकेका छौँ। मैले मात्रै होइन, कमरेड कृष्ण भुर्तेल र कमरेड रामलाल महतोले मात्रै होइन, मैले माडीका जनताको विकासको आवश्यकता, यहाँको जनताको सुरक्षा, यहाँको जनताको सुशासनको निम्ति राष्ट्रका ठुल्ठुला नेताहरूलाई माडीमा उतारेको छु र धेरै कलाकारहरूलाई पनि माडीमा उतारेर यो माडीलाई चितवनको मणि बनाउने प्रतिबद्धता व्यक्त गरेको छु। प्यारा दिदीबहिनी दाजुभाइहरू, तपाईहरूले साँच्चै ठुलो सङ्घर्ष गर्नुभएको छ समृद्धिको निम्ति, विकासको निम्ति र आफ्नो सुरक्षा र सुशासनको निम्ति। मैले अहिले धेरै भाषण गर्नु छैन। म तिनैजना प्रतिनिधिहरूको तर्फबाट तपाईहरूको अगाडि के विश्वास व्यक्त गर्दछु भने, हामीले हाम्रा घोषणाहरूमा हाम्रा राष्ट्रिय नेताहरूलाई ल्याएर, राष्ट्रिय कलाकारहरूलाई ल्याएर माडीको निम्ति विकासको, चाहे त्यो रिउको तटबन्ध होस् या थारा खोलाहरूको तटबन्धको कुरा होस् या यहाँको कृषिको आधुनिकीकरण र विविधीकरणको कुरा होस् या यहाँ कृषि सडकका रूपमा माडीमा रिङ रोड बनाउने कुरा होस् या जङ्गली जनावरबाट सुरक्षाको निम्ति विशेष व्यवस्था गर्ने कुरा होस् या पर्यटनको विकासको निम्ति र राष्ट्रिय निकुञ्जबाट चितवनको बाँकी भागमा जान आउन सजिलो पार्ने कुरा होस्, यी सबैमा हामी सबै जनप्रतिनिधिहरूको तर्फबाट, तपाईहरूका प्रतिनिधिहरूको तर्फबाट म एकचोटि फेरि दृढ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। आज यो बरुवा बजारमा अस्तिको पटक हामी बरुवा र यो गर्दीमा घर दैलो गर्न भ्याइएन, म क्षमा प्रार्थी छु, तर त्यसको क्षतिपूर्ति स्वरूप म पटक पटक तपाईहरूको बीचमा उपस्थित हुने विश्वास व्यक्त गर्न चाहन्छु। र आज माडी नगरपालिकाको तर्फबाट यहाँका प्रमुख, उपप्रमुख र वडा अध्यक्ष र वडाका प्रतिनिधिहरूले यो राम्रो संक्षिप्त आयोजना गर्नुभयो। हामीलाई उत्साह दिनको लागि, हामीलाई ऊर्जा दिनको लागि विशेष सम्मान पनि गर्नुभयो। म माडी नगरपालिकाका प्रमुख, उपप्रमुख र सबै पदाधिकारीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। र तपाईँ प्यारा दिदीबहिनी दाजुभाइहरूले एउटा राष्ट्रिय नेताको रूपमा मलाई जुन विश्वास व्यक्त गर्नुभएको छ, तपाईहरूको विश्वासलाई म कहिल्यै कमजोर हुन दिने छैन। तपाईहरूको आकांक्षा पूरा गर्ने विश्वास व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।